उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनका लागि नेपाल प्रेस युनियन कास्कीका उपाध्यक्ष माधव रेग्मीज्यूलाई हार्दिक आग्रह गर्दछु।
पत्रकार राजबहादुर गुरुङलाई सम्मान गर्नका लागि आज पोखरा उद्योग वाणिज्य सङ्घको हलमा हामीहरू उपस्थित भएका अवस्था छ।
धन्यवाद विमलाजी। पूर्ण प्रसाद मायादेवी बराल प्रतिष्ठानद्वारा स्थापित तथा नेपाल प्रेस युनियन कास्कीद्वारा सञ्चालित गण्डकी प्रदेश स्तरीय शान्तिपूर्वक पत्रकारिता पुरस्कार अर्पण समारोहका सभापति आदरणीय नेपाल प्रेस युनियन कास्कीका अध्यक्ष शिरोमणि बरालज्यू, यस कार्यक्रमको जुन हाम्रो यो गरिमा छ, यस कार्यक्रमलाई महत्त्व दिएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनुभएका प्रमुख अतिथि परम पूजनीय महायोगी सिद्ध बाबा श्री श्री 1008 श्री डाक्टर श्री वैष्णव कृष्णदास जी महाराजज्यू, यस्तै गरी विशेष अतिथि मानव मिलनका संस्थापक नेपाल केसरी डाक्टर श्री मणिभद्र मुनिजी महाराजज्यू, यस्तै गरी नेपाली काङ्ग्रेसका मन्त्री पूर्व केन्द्रीय सदस्य शुक्रराज शर्माज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गङ्गाधर पराजुलीज्यू, नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीज्यू, पुरस्कृत व्यक्तित्व आदरणीय व्यक्तित्व राजबहादुर गुरुङज्यू, उहाँका धर्मपत्नीज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका जति पनि महानुभावहरू हाम्रो निम्तालाई स्वीकारेर यस कार्यक्रमको लागि जुन एउटा उचाइ प्रदान गर्नको लागि यहाँ उपस्थित भइदिनु भएको छ।
योगी सिद्ध बाबा, नेपाल केसरी डाक्टर मणिभद्रजी महाराज लगायत नेपाल काङ्ग्रेसका तर्फबाट एवं नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका तर्फबाट धेरै विद्वतजनहरूको यहाँ उपस्थिति रहेको अवस्था छ। यता हेर यता। ल, हामी चाहिँ यही कार्यक्रमको सिलसिलामा अब्जर्भ गरिरहेका छौँ, पछाडिसम्म आज नेपाल प्रेस युनियन कास्कीको तर्फबाट कार्यक्रम आयोजना गरिएको छ।
मञ्चमा रहने आदरणीय व्यक्तित्व र मञ्चभन्दा तल रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई नेपाल प्रेस युनियनको यो निम्तालाई स्वीकारेर यहाँसम्म आएर हाम्रो कार्यक्रमको गौरव बढाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
राजबहादुर गुरुङको सम्मानको कार्यक्रम छ। हामी पोखरा उद्योग वाणिज्य सङ्घको हलमा छौँ। आज 2075 साल भाद्र
हामी निर्धारित समयभन्दा धेरै ढिलो भएका छौँ, तैपनि यहाँहरूले यो कार्यक्रमलाई महत्त्व दिएर यो ठाउँमा रहनु भएको छ।
23 गते
हामी धेरै वक्ताहरूका।